Hey guys, welcome back to the vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। वेल, आज हो स्याटरडे अनि अहिले चाहिँ बेलुकाको 6 बज्यो। We are going on a ride यतै घरतिरको डाँडामा। एक्चुली सनसेट हुन लाग्यो अनि it's pretty hot आजकल होइन, गर्मी नै छ, खासै पानी परेको छैन। सो बेलुकातिर राइड जान सही हुन्छ। अनि आजको वेदर पनि अहिले बेलुकातिर त ठिकै छ कि राइड जानलाई। सो त्यही हो, म निस्केछु यता माथि डाँडातिर जानलाई। के भन्नु, आम काइन्ड अफ अलि यो सनसेटवाला पर्सन होइन, सनसेटहरू मनपर्छ, क्लाउड्स, अनि त्यही हो, यस्तो बेला राइड जान चाहिँ मलाई फेरि सही लाग्छ। बिचरालाई बाँधेर राखेको छ यार। वेल, अनि मैले बाइक नचलाएको कति भयो यार, it's been a week because last time futsal खेलेर I had an injury. So त्यही हो, एकदम गाह्रो भएको थियो अनि बाइकहरू कम्प्लिटली चलाइनँ। अहिले चाहिँ आम ब्याक है। खासै चलाइराख्न पाउँदा खासै त्यस्तो नहुने, तर त्यही हो कि चलाउन जुन बेला चलाउनु हुँदैन and you miss it a lot. So त्यही भएर नि राइडमा जान मन लाग्यो कि। सो यतातिर छ पुरा मकै फल्ने सिजन, सबैतिर हरियाली, सबैतिर मकै छ है। सो हामी मुस्ताङ राइड गएर आएपछि कतै गएको छैनौँ। सो त्यसले गर्दा नि खासै भ्लगहरू बनाएको छैन, अब आउँछ बिस्तारै। यता डाँडातिर नआएको पनि धेरै नै भयो। त्यो डाँडातिर आयो भने प्रायः त्यही भ्लग बनाउन आइरहेको हुन्छु, नत्र खासै आउँदिनँ। सो यतातिर नआएको पनि अलि धेरै धेरै भएको छ। When I feel like riding बेलुकातिर त्यही हो, यतातिर आइरहन्छ कि प्रायः। सो आज चाहिँ I'm thinking of going to Heaven डाँडा होइन, त्यहाँबाट सनसेट अलि दामी देख्न सक्छ। नर्मल्ली अब त्यही हो, अलि माथि गइरहेको हुन्छु म होइन, त्यो हेभन डाँडा साइडभन्दा उता माथि इन्द्रथानतिर। तर चाहिँ अब थिङ्किङ अफ गोइङ, आज चाहिँ I'm thinking of going to Heaven डाँडा। सनसेट चाहिँ अलि भइसक्यो भइसक्यो जस्तो लागिरहेछ, भएको छैन जस्तो लागिरहेछ। त्यहाँबाट अलि त्यहीँ पुगेपछि देखिन्छ कि, because यहाँ अलिकति जङ्गल छ अनि यो ठ्याक्क त्यो साइड देखिँदैन कि। सो अलि माथि नै गएपछि थाहा हुन्छ। जस्तो यति बेला भाइब चाहिँ अति सही हुन्छ कि, यतातिर शीतल हुन्छ। झन् यो समर टाइमतिर त अति बवाल हो, शीतल होइन। अनि यहाँ माथितिर डाँडामा बसेर यस्तो भ्यू हेर्दै दामी हुन्छ। सो फार यो बाइकमा चाहिँ मैले कति 8,829 किलोमिटर गरिसकेँ होइन। It's been कति यार, अलमोस्ट 2 इयर मैले यो बाइक चलाउन थालेको। मैले बाइकको रिभ्यू भिडियो बनाउँछु भनेर चाहिँ यत्तिकै गफै भयो होइन, बट त्यही यार, it's been almost 2 year I'm riding this bike, अहिलेसम्म धोका दिएको छैन। सो त्यही हो, सही हो, जस राम्रै लागिरहेछ मलाई सो फार सबै कुराहरू यो बाइकको। यहाँ चाहिँ केटाहरूको फोटोसुट भिडियो सुट के भइरहेछ है।
कोही सनसेट भइसकेको छैन, हुन लागिरहेछ, अलिअलि देखिरहेको छु मैले यहाँबाट होइन, ग्यापबाट। सनसेट हुँदाखेरि त्यो माथि क्लाउड्सहरू भयो भने चाहिँ अति सही देखिन्छ कि, तर स्याडली अहिले चाहिँ छैन जस्तो लागिरहेछ त्यहाँ होइन। म्यान अति सही। सो अहिले चाहिँ के हो यार, यो असाढ सुरु भयो होइन, I don't know picnic season होइन होला सायद, त्यही भएर यो पार्क चाहिँ अलिकति खाली छ है, एल्स यहाँ पुरा भिडभाड हुन्छ। अनि यता चाहिँ त्यही हो, घोडा पनि चढ्न पाइन्छ, दामी हो। सो यताबाट चाहिँ खासै सन केही देखेको छैन होइन, तर उहाँ माथि पुगेपछि चाहिँ you will see it, sunset हुन लागेको छ, सनसेट भइसकेको छैन भने। सो हामी चाहिँ अब माथि पुग्न लाग्यो होइन। के भएछ यहाँ त, यो बाटो बन्द रहेछ। सो त्यो यता नआएको धेरै भयो, यहाँ के भइरहेछ पनि थाहा छैन। यता चाहिँ यस्तो ढलान हुँदो रहेछ है। सो एकछिन अलिकति माथि जाउँ, अनि त्यसपछि हामी यता तल जान्छौँ है, because यता माथिबाट चाहिँ अलिक दामी देखिन्छ कि सनसेट हुन लागेको। सो यस्तो छ यहाँ माथिबाट देखिने भ्यू। सनसेट हुन हुन लाग्छ, बट यता एकदम के भन्नु पोल्युटेड भएर त्यस्तो दामी देखेको छैन है। But this is what you can see from here. Normally यता चाहिँ स्पट हो कि यो सनसेट हेर्नलाई। हामी यहाँ तल जान्छौँ, सायद त्यहाँ तलबाट पनि देखिन्छ होला। एकछिन यहाँ माथिसम्म जाउँ अनि फर्किहालौँ ल। यहाँबाट घुमाइदिउँ भाइ, because त्यहाँ माथिबाट त्यस्तो सनसेट देखिँदैन। अनि म आज फेरि माथि जान्छु भनेर नि आएँ होइन कि। So what we are going to do is we are going to go back अनि we are going to Heaven Dada guys. त्यो मान्छेहरू प्रायः यता माथि आइरहेको हुन्छन् र कतिलाई यता तल छ भनेर थाहा पनि हुन्न कि। सो let's go है त यताबाट। आऊ आऊ आऊ, हामी जाने चाहिँ अलिक तलबाट, यहाँबाट राइट है। So there was a time होइन, हाम्रो यता चाहिँ पुरा ह्याङआउट स्पट हुन्थ्यो back a long time ago भनौँ न है। यतातिर हाम्रो अड्डा हुन्थ्यो, केटाहरूसँग लास्टै आइन्थ्यो, तर अहिले केटाहरू पनि छैन अनि आइँदैन पनि यतातिर। हामी चाहिँ यहाँबाट अझ अलिकति उता तल जान्छौँ।
चाहिँ दामी मुन देखिरहेछ। सन चाहिँ त्यहाँबाट गायब भइसक्यो गाइस होइन। तर एनिवेज हामी जान लागेको ठाउँमा चाहिँ जाउँ होइन। यहाँ माथि यतातिरबाट पनि दामी भ्यू देखिन्छ कि। सो that's त्यो माथिको सिधा चाहिँ द्याट्स चन्द्रगिरी हो होइन, ऊ यतातिर देखिरहेको। सो यस्तो छ सनको अवस्था। सनसेट भन्दा पनि क्लाउड्सहरूले छेक्यो यार त्यहाँनिर। सो यताबाट चाहिँ जाने हो हेभन डाँडा, तर यहाँको बाटो चाहिँ अलिकति अफरोड छ थोरै। आऊ। त्यही हो, मान्छेहरू यतै यहीँ आउने भनेर आयो भने चाहिँ they will come over here, or else मान्छेहरू माथि नै जान्छन् कि, खासै यतातिर चाहिँ आउँदैन। तर यतातिर पनि राम्रो चाहिँ राम्रो नै छ कि, बाटो अलिकति अफरोड भए तापनि। गाडी आयो साइड, यहाँ बसेर दिनुपर्छ क्या यार, यहाँ बसेर साइड दिउँ गाडीलाई एकछिन, because यहाँको बाटो चाहिँ अलिकति सानो। रेकर्ड त भइरहेछ नि, यस भइरहेछ। हाइट, तर क्लाउड्सहरू चाहिँ दामी देखिरहेछ सनसेट भइसकेपछि पनि। कस्तो पुरा गाउँतिर गए जस्तो भाइब्स आयो त यार यहाँ आएपछि, यताको बारीसारी घरहरू देखेर। ड्याम, यो हो नि त अझ अलिकति सन देखिरहेको भए क्या बवाल देखिन्थ्यो होला यहाँ माथिबाट है। बट this is it, यहाँबाट अहिले यति नै देखिरहेछ। सुवेदी बन्धु कुल देवता पूजा स्थल छ, यता चाहिँ पूजा गर्ने ठाउँ हो होइन। सो दामी छ यार। यहाँ मान्छेहरू चाहिँ फर्किने बेला भइसक्यो, तर सही छ यार यहाँबाट देखिने कुराहरू चाहिँ। द्याट्स आइया दामी छ। यहाँ चाहिँ पुरा किराहरू गरिरहेछ। त्यो सनसेटै भइसक्यो होइन, I could not see the sunset, त्यति नै हो। तर भ्यू is अति दामी, जस दामी देखेछ। यहाँबाट देखिने भ्यू चाहिँ हो। यता छ पुरा सनको रेजहरू बाँकी अलिअलि। यहाँ चाहिँ अलिअलि चिया खाने ठाउँहरू पनि छ होइन। So this is what you get to see from here होइन। यहाँ चाहिँ दामी मुन आइरहेछ। यो सबै चन्द्रगिरी हो। अनि यहाँ माथि चाहिँ मेन चन्द्रगिरी भयो केबुल कारबाट होइन। पुरा क्राउडेड छ यार। सो यो चाहिँ हो हेभन डाँडा। सो अहिले चाहिँ अलिकति फोहोर छ, यो फोहोर भएको छ मान्छेहरू धेरै आएर, बट यसो ह्याङ आउट गर्नको लागि चाहिँ it's worth it यहाँ माथि आएर बस्दा।
देखिरहेको है। सो सनसेट चाहिँ भइसक्यो होइन। सनसेट चाहिँ राम्रोसँग हेर्न पाइनँ, बट त्यो हो। यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि यसो राइड साइड आउनलाई, ह्याङआउटको लागि, साथीहरूसँग आउनलाई it's worth it. त्यही आउँदा हुन्छ। सो अब चाहिँ I'm gonna go back. Thank you for watching, guys. I see in the next one. Peace.